चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग विशेष गरेर अहिले देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको एउटा अभियान, राजनैतिक प्रतिशोधका विरुद्ध जनताको हस्ताक्षर अभियान, जो रासपाले अहिले सञ्चालन गरिरहेको छ र उसले के कुरो भनिरहेको छ भने हाम्रा सभापतिमाथि राजनैतिक प्रतिशोध भयो, अर्थात् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ कि अहिले रासपाले देशव्यापी रूपमा अहिले ओडा टोलसम्म पुर्याइरहेछ यो राजनैतिक प्रतिशोधका विरुद्ध जनताको हस्ताक्षर अभियान भनेर, यसलाई कसरी हेर्ने भन्नु त?
यो अब राजनीतिक कुरा भयो होइन, अब हस्ताक्षर अभियान चल्दैछ, सब प्राय सबै पार्टीका, यसो बुझ्दाखेरि हामीले बुझ्दा सबै पार्टीका मान्छेहरूले हस्ताक्षर गर्दैछन्। अब प्रहरीले पनि गर्यो, ट्राफिकले होइन, ट्राफिकले पनि गर्यो।
एकजना ट्राफिकको पनि कुरा आइरहेछ।
अब चाहिँ यसले चाहिँ एउटा कुरा के उनीहरूलाई फाइदा पुर्याउँछ भने हाम्रो शुभेच्छा, हाम्रो शुभेच्छुक चाहिँ कति रहेछन् त मान्छे भन्ने एउटा सर्वे पनि गराउँछ, जो चाहिँ
आफ्ना सभापति थुनामा रहिरहेको अवस्थामा पनि हामीप्रति मानिसहरू कतिको शुभेच्छा राख्छन् भन्ने कुरा
भन्ने एउटा चाहिँ राम्रै सर्वेक्षण आउँछ क्या, भनौँ न। अब
जनमतको आधार जे होस् उनीहरूले विचार गर्न पाउने भए।
त्यो गर्छ। अब तपाईँको राजनीतिक प्रतिशोध हो भनेर त तपाईँकै यसमा अन्तर्वार्तामा पनि हामीले धेरै अगाडि भने हो नि त होइन। त्यो कुरालाई चाहिँ अहिले प्रष्ट भयो, त्यो कुरा पुष्टि भयो। किनभने अब फरक खाले चाहिँ घटनामा पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाखमा छुटे धरौटीमा होइन, पाउने भए।
बाहिरैबाट मुद्दा लड्न पाउने।
अब हिजो अस्ति भर्खरै होला मोहन बहादुर बस्नेत पूर्व सञ्चार मन्त्री, त्यो टेरामक्स 4 अर्ब कतिको चाहिँ बिगो कुरा आउँदैछ त्यो, त्यसमा चाहिँ 25 लाख धरौटीमा छुटे भनेपछि
अरू पनि सहकारी प्रकरणसँग जोडिएका मानिसहरू छुटे।
छुटे। अनि तिनलाई छोडिदिउँ न, मोटामोटी ठुल्ठुला मान्छे होइन, ठुला मान्छेको यस्तो छ। अब त्यो हिसाबले हेर्दाखेरि राजनीतिक प्रतिशोध हो भन्ने कुरा पुष्टि भयो, हामीले भन्दै आएको होइन। अब यसको अर्थ यो फेरि हामीले अब रवि लामिछाने चाहिँ एकदम ठिक छन्, दुध लिनु आएका मान्छे छन्, उनले गल्ती नै गरेका छन् छैनन् भनेर त हामीले भनेका छैनौँ होइन, हो होला।
त्यो न्यायालयको पाटो भोलि होइन फैसला हुन्छ।
तर के भने उस्तै किसिमको आरोपी होइन, भ्रष्टाचारको आरोपी भएको चाहिँ मान्छेहरूलाई एउटालाई एउटा गर्नु, अर्कोलाई अर्को गर्नु, त्यो चाहिँ ठुलो चाहिँ प्रतिशोधै देखिन्छ होइन। अब प्रतिशोध देखिन्छ, तर फेरि अर्को हामीले सँगसँगै के बुझ्नुपर्छ भने राज्य भनेको चाहिँ त्यो विरोधीहरूलाई तलाउने नै हो। विरोधी अब टिकटकमा अलिकति उशृङ्खलता होइन, बोलेकै आधारमा 12 दिन त त्यो एकजना रमा बस्नेत भन्ने बहिनीलाई चाहिँ थुनिदियो होइन। अनि तपाईँको पत्रकार है, तपाईँहरू जस्तै पत्रकार दिलभूषण पाण्डेलाई, पाठकलाई उसलाई पनि थुनामै हाल्यो क्यार, धरौटीमा छोड्यो होइन।
पाठक थुनामा हालेन, धरौटीमा छोडिदिनु भन्ने आदेश आयो।
त्यस कारण आफू विरुद्ध आउने आवाजहरूलाई राज्य सुन्न चाहँदैन। त्यसकारण अझ आफू विरुद्ध खतरा हुने स्थिति भयो, आफ्नो पदै भोलि डगमगाउने भयो, आफूलाई चुनावमा असर पर्ने भयो भने त्यसलाई अनेक किसिमको चाहिँ आरोप लाउने, अनेक किसिमको चाहिँ लगाएर फतवा जारी गरेर भए पनि उसलाई थुन्ने होइन, निषेध गर्ने कुरा चाहिँ राजनीतिमा चाहिँ अब त्यो चलिआएको छ, अन्य देशहरूमा पनि हुन्छ होइन।
जस्तो नि राजसभाले सञ्चालन गरिरहेको यो अभियानले उनीहरूका सभापति थुनामा, राजसभा गाउँ गाउँमा होइन टोल टोलमै पनि पुगिसकिरहेछ अहिले जनताको हस्ताक्षर भन्दै। राजनैतिक रूपमा चाहिँ सरकारमा बसेकाहरूलाई फाइदा अथवा राजनैतिक रूपमा चाहिँ अब रासपालाई अथवा रवि लामिछानेलाई भनौँ न उनको नेतृत्वलाई फाइदा हुँदैछ यसले।
अब यस्तो हुन्छ, हामीले पनि सामान्यतया चाहिँ त्यो मुक्का कुस्तीबाज चाहिँ हेऱ्यौँ भने जो हार्दैछ उसको पक्षमा हाम्रो सेन्टिमेन्ट हुन्छ क्या। यसो तपाईँ टेलिभिजनमा त्यस्तो मुक्का हेर्नुभयो भने होइन, रेस्लिङै हेर्दा पनि जसले कुटाइ खाँदैछ त्यसको पक्षमा हाम्रो सेन्टिमेन्ट हुन्छ। त्यस्तै गरेर अब बढी लखेटियो नि त। अब मैले चाहिँ भन्ने हो भने त त्यो शालिग्राम पुडासैनी केसमा जब चितवनमा ल्याएर रविलाई थुन्यो, थुनिसकेपछि त्यहीँबाट नेता भयो क्या। अब यसरी जति थुन्ने होइन, यसले चाहिँ आम मान्छेमा चाहिँ रविप्रतिको अब ऊ ठिक हो बेठिक हो भन्दा पनि अब एउटा त्यस्तो हुइम चाहिँ बढिरहेछ होइन। अब हामी के भनौँ, अब हिजो 14 वर्ष जेल बसेका होइन, पञ्चायती शासकहरूबाट सजाय पाएका व्यक्तिहरूले यो थुनछेकबाट समस्याको समाधान हुँदैन भन्ने केपी ओलीहरूले त बढी बुझेका छ नि, तर उनीहरू अहिले नबुझिकन आफ्ना विरोधीलाई त्यस्तै थुनछेक गर्छन् भने त्यो हामीले त अब भिरबाट झर्नेलाई राम राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन, किनभने थुनछेकबाट समस्याको समाधान हुँदैन होइन।
भनेको रवि लामिछानेलाई एकछिनको लागि है, भोलि म यो पनि प्रश्न पार्छु, न्यायालयले गर्ने फैसला, न्यायालयको त्यो भनौँ न फैसला सर्वस्वीकार्य पनि हुन्छ, हुनु पनि पर्छ, त्यो आफ्नो पाटो हो, न्यायालयको पाटोलाई आफ्नो ठाउँमा राखेर रवि लामिछानेलाई बाहिरै बसेर मुद्दा लड्न दिएको भए पनि केही फरक पर्थ्यो होला त?
होइन, यही कुरा छ। जस्तो तपाईँले भन्नुभयो भने अब अदालतले गर्ने न्यायको बारेमा पनि अब नेपालमा चाहिँ त्यस्तो अदालतप्रति भरोसा टुट्दै गयो। अब अफ्ताब आलमकै हेर्नु न, त्यस्तो विस्फोटको कुनै घटनै नभएको, विस्फोट नै नभएको भन्ने किसिमको फैसला गरेको छ। अब त्यस कारणले गर्दाखेरि अदालतको फैसला पनि छोडिदिउँ होइन, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने र आम मान्छेले के बुझेका छन् भने अब कानुनी पाटो के हो कसो हो, म कानुनको विद्यार्थी होइन होइन, तर सामान्य मान्छेसित तपाईँले मैले सोद्धा के सुनिन्छ भने त्यो एउटा व्यक्तिको धरौटी पनि लिने र थुनामा पनि राख्ने। यदि थुनामा राख्ने नै हो भने उसको धरौटी फिर्ता गर्नु पर्यो नि भन्छन् आम मान्छे। अब कानुनले के भन्छ, तर हाम्रो हिसाबले पनि ठिकै हो नि त, हाम्रो सोझो बुझाइले त ठिक हो नि त होइन, कि धरौटीमा छोड्नु पर्यो माधव कुमार नेपाल, मोहन बहादुर बस्नेतहरूलाई अरूहरूलाई जस्तै गरी, होइन थुनामै राख्नुपर्ने हो भने उसको धरौटी त फिर्ता गर्नु पर्यो।
सोझो बुझाइ।
यस्ता कुराले चाहिँ के भएको छ भने आम मान्छेहरूमा अब रवि लामिछानेप्रति अझ चाहिँ त्यो सहानुभूति बढ्दै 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 गएको छ।
सहानुभूति भयो।
अब यसले अन्तत फाइदा त रवि लामिछानेहरूलाई पुर्याउँछ होइन। अब त्यो उनीहरूका पनि आफ्ना कुरा छन् होइन, अनेक कुराहरू छन्, त्यो आफ्नो ठाउँमा होला, तर अहिले समग्र आम मान्छेमा चाहिँ होइन रवि लामिछानेमाथि बढी ज्यादती भयो, त्यसकारण यो ज्यादती हुनु हुँदैन भनेर अहिले तपाईँले हेर्नुभयो भने यसो म बुझ्छु नि त, अन्त मैले तपाईँ हामीले सही पनि गरेका छैनौँ होला होइन, तर अन्य पार्टीका मान्छेहरूले पनि सही गरेका छन्। अब यसमा मेरो चाहिँ एउटा के छ भने अब अघि म भन्दै थिएँ होइन, राज्य भनेको त दमनकारी हो, त्यसले आफू विरुद्धका आवाजहरू दबाउन सकेसम्म न्यायिक होइन भने गैर न्यायिक पनि गर्छ क्या क्रियाकलाप होइन,
त्यो राज्यको चरित्र नै हो, सत्ताको चरित्र भनौँ न।
त्यो चाहिँ प्रतिशोध लिन्छ त। तर यी अब राजनीतिक प्रतिशोध त अहिले दुर्गा प्रसाईलाई नै भएको छ नि, तर दुर्गा प्रसाईको बारेमा बोल्ने कोही पनि छैन हेर्नुहोस्, किनभने अब तपाईँको दुर्गा प्रसाई त कुनै दलमा छैन। त्यसकारण यसले एउटा खतरा चाहिँ के उत्पन्न गर्यो भने दलदेखि बाहिरको मान्छे यो समाजमा बाँच्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि खडा गर्यो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले तिनको नै हाम्रो हो भनिसक्यो नि त होइन। रविन्द्र मिश्रहरू, धवल शमशेर राणाहरू उनीहरू अब छुटिसके, तर त्यो परसाई बिचरो थुनामा छ, त्यो पनि त एउटा प्रतिशोध हो, त्यसको आवाज पनि उठाइदिनु पर्ने हो क्या साथीहरूले, तर त्यो चाहिँ उठाएनन्। त्यस कारणले गर्दा राज्यले प्रतिशोध लिन्छ नि, तपाईँ हामीलाई पनि यिनीहरूले यस्तो बोले भनेर भोलि लगेर हालिदियो चार खालमा भने हामी के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ।
होइन, लोकतन्त्रमा त भनौँ न एउटा शालीनतापूर्वक, एउटा शिष्टतापूर्वक बोल्न त पाइन्छ नि त, जनआवाजलाई त उजागर गर्न त त्यो संविधानले नै दिएको अधिकार हो नि, त्यसमा त डराउने कुरो भएन नि।
होइन, ठिक हो, लोकतन्त्र भए त हो त, कहाँ लोकतन्त्र छ त? लोकतन्त्रमा त सबभन्दा कमजोर मान्छेलाई पनि त्यो चाहिँ लोकतन्त्रले संरक्षण गर्छ, लोकतन्त्र भनेको त्यो होइन। तर लोकतन्त्र छैन, दलतन्त्र हुँदाहुँदै अब नेतातन्त्र भन्नु थालिसके मान्छेले होइन। त्यसकारण लोकतन्त्र हो भने त्यो कमजोरलाई संरक्षित हुने, अब कमजोर मान्छेका गुनासा अभिव्यक्तिहरू चाहिँ राज्यले सुन्ने, राज्य अभिभावक हुने होइन, आलोचनालाई चाहिँ एउटा शिक्षाको रूपमा लिने होइन, त्यसलाई पो लोकतन्त्र भन्छ त। आफू विरुद्ध नै कसैले केही भन्यो भने जाइ लाग्ने, अब त्यस्तो एउटा शासन पद्धतिलाई लोकतन्त्र भन्ने, तपाईँले भनेको लोकतन्त्रमा चाहिँ हो होइन, तर लोकतन्त्र कहाँ छ त? देखाउने ब्यानर लोकतन्त्रको छ, त्योभित्र दलतन्त्र हाबी छ। त्यस कारणले गर्दाखेरि अब आफू विरुद्धको आवाजहरू जसले बोल्छ त्यो मान्छेलाई ठेगान लाउने, प्रतिशोध लिने, त्यो काम जारी नै रहन्छ।
अब नि सर, जस्तो अहिले रासपाकै यो अभियान अन्तर्गतै हामी कुराकानी गर्दैछौँ कि जस्तो रवि लामिछाने प्रति चाहिँ राजनैतिक प्रतिशोध चाहिँ किन गर्नु पर्यो र भन्नु त, किन गर्नुपर्छ होला र?
होइन, यस्तो भयो।
भर्खरै खुलेको एउटा पार्टी उनी चाहिँ अगाडि बढ्दै थिए, म केही गर्छु भन्दै थिए, भए भलै उनका कमी कमजोरी आफ्नो ठाउँमा छन्।
अब कुरा खोतलिन्छ, अब उनीहरूका पनि मान्छेहरू आइ नै लाग्लान् है, तर रवि लामिछानेहरूले पनि अहिले बल्ल बुझ्दैछन् जनता भनेको सर्वशक्तिमान हुन्छ भनेर उनीहरू हस्ताक्षरसम्म आइपुगे नि त। त्यो चाहिँ चुनाव जित्ने बित्तिकै जानु पर्थ्यो सत्तामा, किन
होइन, त्यो त महसुस गर्दै होला नि त अहिले।
होइन? ढिलो महसुस गरेर के गर्ने? आगो लागिसक्यो, अब तपाईँको कुवा खनेर हुन्छ। सत्तामा गइसकेपछि गृह नै किन चाहिने? ल गृह नै भयो, कसैले चलाउन नसक्ने पहाड जस्तो मान्छे भाउजूलाई पनि चलाइदिने हो त? आफ्नो शक्ति सञ्चय गरेर पो चलाउने हो त? यी कारणले गर्दाखेरि चाहिँ रवि लामिछाने सबैको अगाडि हाबी भयो क्या। त्यस कारणले गर्दा अब आफ्नो शक्ति आकलन गर्ने हो भने त तपाईँ दुश्मनसित भन्छ, बुढाबुढीको भनाइ छ नि त, स्यालको शिकार गर्न जाँदा बाघको हतियार बोक्नु होइन।
बाको
जम्मा कति 20-22वटा सिट थियो होइन, 22वटा होला, 22वटा सिट छ, त्यस्तो ठुल्ठुलो गिरिबन्धु भनेको छ। अब अहिले सबभन्दा शक्तिशाली केपी ओलीलाई आक्रमण गर्न खोजेको छ। अब चाहिँ आर्जु देउवा भुटानी शरणार्थी केन्द्र काण्डमा चाहिँ नि त्यहाँ गरेको छ। त्यस कारणले गर्दाखेरि अब शक्तिवानहरूले त्यो शक्ति कमजोर भएका मान्छेहरूलाई दबाउँछन् नि त, त्यो अन्तर्गत दबाए। र मूल कुरा के हो भने यदि त्यो एजेन्डा उठ्यो र यी मान्छेहरू दण्डित भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी देशभरिमा हाई हाई हुन्छ। त्यस कारणले त्यसबाट चाहिँ उसलाई बेदखल गर्नुपर्छ भनेर ऊमाथि प्रतिशोध लिनु बाहेक के भयो?
भनेको राजनैतिक रूपमा उनीहरू अगाडि बढ्छन् र हामी पछि हुन्छौँ भन्ने कुरालाई यकिन गरेरै उनीमाथि प्रतिशोध गरिएको हो कि?
एक्ज्याक्टली त्यही नै हो। किनभने उनीहरूको जुन किसिमको क्रेज बढ्दै गयो नि भ्रष्टाचारका कुराहरू, हामी सोझै पनि के भन्न सक्छौँ भने यिनीहरू जस्तो भ्रष्टाचार त गरेका छैन नि त होइन। अब त्यो भ्रष्टाचार गरेको देखिँदैन, त्यस्तो समाचारहरू आउँदैन। काम जे गरे पनि सानातिना कुरालाई छोडेर राम्रै गरेको छ, त्यस पपुल्यारिटी होइन बढिरहेछ। त्यस कारणले गर्दाखेरि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो यो चाहिँ अफ टाइममा कि चुनाव भनेको त यस्तै हाहा हो होइन, एउटा हुइम त्यसले जित्ने त हो भनेर हो। अमेरिकामा त्यही भइरहेछ, भारतमा मोदीले अब तेस्रो पटक होइन लपेटिसक्यो, अझै कति पटक लपेट्ने हो। त्यस कारणले गर्दाखेरि यो हुइम बढ्दै जाला र हाम्रो पुरानो वर्चस्व सकिएला भनेर ठुला दलहरू आत्तिनु त स्वाभाविक हो नि। सबैले त आफ्नो सुरक्षाको त ग्यारेन्टी गर्छ नि। त्यो कारणले गर्दाखेरि ऊमाथि बढी प्रतिशोध गर्ने। अब उनीहरूले त्यति मात्रै होइन नि, तपाईँको अमरेश कुमारलाई पनि त आर्जु राणाले त मुद्दै हालेर छ त होइन। त्यसकारण जो अलिक प्रखर रूपमा बोल्छ त्यस्ता मान्छेहरूलाई त ठेगानै लाग्छ नि त। एमाले भित्र पनि त भीमरावलहरू कहाँ चाहिँ अहिले एमाले छोडेर कहाँ पुगिसके त। त्यस कारणले गर्दाखेरि तपाईँले अघि भने जस्तो लोकतन्त्र हो भने फरक मतहरू होइन, कमजोर मान्छेहरू, आवाजविहीनका आवाजहरू त्यो सुन्ने गरिन्छ। लोकतन्त्र होइन यो,
होइन, देशमा त फेरि पनि सबैभन्दा ठुला लोकतान्त्रिक पार्टीहरूले नै अहिलेको सरकार चलाएको छ नि त।
होइन चलाएका छन्। अब अहिलेसम्म चाहिँ
उनीहरू आफूलाई त सबैभन्दा ठुला चाहिँ लोकतान्त्रिक दल
लोकतन्त्रको एउटा विशेषता चाहिँ आवधिक निर्वाचन चाहिँ छ, 5-5 वर्षमा होइन, 5-5 वर्षमा निर्वाचन हुन्छ, त्यो एउटा लोकतन्त्रको महत्त्वपूर्ण विशेषता हो।
कमसेकम त्यो छ।
त्यो बाहेक अन्य आचरणमा लोकतन्त्र देखिँदैन। त्यो चाहिँ नि अहिलेको प्रमुख समस्या हो। भोलि अब यिनै सत्तामा गयो भने अर्को खतरा के छ भने भोलि आम मान्छेले सपोर्ट गरे, भोलि चुनाव भयो र अहिलेका नै गए राष्ट्रिय स्वतन्त्र पार्टीहरू गयो भने फेरि चाहिँ यिनले के गर्छन् भने यी अहिले जसले यिनीहरूमाथि एक्सन लिएको छ उनीहरूलाई फेरि एक्सन लिन्छन् होइन। त्यसकारण यसलाई पोलिटिक्स अफ रिभेन्ज भन्छ क्या राजनीतिक भाषामा, बदलाको राजनीति।
बदलाको भावना, बदलाको राजनीति,
अब यो बदलाको भावना, बदलाको राजनीतिले मुलुकलाई र आम मान्छेलाई फाइदा पुर्याउँदैन। यसले एक्लै
अन्तत लोकतन्त्रै कमजोर यो ढङ्गले गयो भने, किनभने लोकतन्त्र लोकतन्त्र जस्तो नभइसकेपछि त त्यो अरू कुनै तन्त्र भइदिएपछि त।
बङ्गलादेश त्यही भयो हो त। हामीले छिमेक बङ्गलादेश देख्यौँ नि, त्यो त्यहाँ बदलाको भावनाले हो। पाकिस्तानमा त्यही भइरहेछ, बदलाको भावनाले हो। त्यसकारण यो पोलिटिक्स अफ रिभेन्जलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यसको लागि चाहिँ आम जो पोलिटिकल पार्टी हो यिनीहरूले थुनछेक गर्नुभन्दा पनि सबैलाई एउटा लोकतान्त्रिक अवसर प्रदान गर्न सक्यो भने त्यसले चाहिँ मुलुक र जनताको हितमा हुन्छ। अब यो त हामीले भनिदिने हो। अब हामीले भनेको, तपाईँले भनेको कुरा कसले सुन्छ र? कसैले सुन्दैन। यहीँका हाम्रा स्थानीय नेताहरू पनि सुन्दैनन्। तपाईँले एउटा सानो विमति राख्नुभयो भने मुख छोड्छन्, आइलाग्छन् होइन। त्यस्तोसम्म स्थिति छ।
त्यस कारणले गर्दाखेरि अब खैर उनीहरूले जे होस् आम मान्छेमा गए उनीहरू होइन, त्यसले सबभन्दा राम्रो पक्ष चाहिँ के छ, के उनीहरूलाई हुन्छ भने हाम्रो पक्षमा कति सहानुभूति छ भन्ने कुरा त प्रष्ट रूपमा
जनमत। तपाईँले अघि भने जस्तै जस्तो अरू राजनैतिक दलका मानिसहरूले पनि त्यो अभियानमा चाहिँ हस्ताक्षर गर्नु भनेको छ, उनीहरूप्रति त आकर्षण बढेकै हो नि त।
गरिरहेछन्। एमालेको मान्छेहरू, काङ्ग्रेसको मान्छेहरूले गरिरहेछ, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि।